48 सालमा हामी चुनावमा हिँड्यौँ, दौड्यौँ, कुद्यौँ, सानो चाहिँ हामी झन्डा बोकेर तै पनि पछाडि पछाडि हिँड्यौँ। त्यो अहिले यसो पछाडि फर्केर तथ्याङ्कहरू पल्टाएर हेर्छु, न पार्टी कार्यालय थियो, न खाता थियो, न पैसा थियो, न केही थियो। तर नेपालको इतिहासमा, नेपालको चुनावको इतिहासमा नेपाली कङ्ग्रेस पार्टीले सबैभन्दा बढी मत पाएको बेला थियो। यसले के देखाउँछ भने पार्टीको नेता उच्च भयो भने, विचार ठुलो भयो भने, त्यो पार्टीको विचारमा चाहिँ ओज भयो भने त्यसले यसरी मान्छे तान्दो रहेछ कि यत्रो ठुलो, धेरै ठुलो भव्य भवन पनि चाहिँदो रहेछ, यत्रो ठुलो सङ्गठनको संरचना भन्दा मुख्य कुरा चाहिँ विचार हो रहेछ। नेतृत्व ठुलो भयो, उज्यालो भयो, ठुलो कुन अर्थ भनेको उज्यालो भयो, असल भयो, अलिकति उच्च भयो, सबैले विश्वास गर्ने अवस्था बन्यो भने त्यसले सम्मोहित गरेर ल्याउँदो रहेछ। हामीले अनुभवले त्यही कुरा नै सिक्यौँ हामीले। त्यसैले पार्टीभित्र अरू थप पार्टीको शुद्धिकरण लगायतका विषयहरू जुन गहनताका साथ अहिले छोटकरीमा पनि यहाँले उठाउनु भयो, हाम्रो पुस्ताको साथीहरूले त्यसलाई अझै बढी गम्भीरतापूर्वक लिन्छौँ नै। र के भरोसा दिलाएर म कुरा टुङ्ग्याउँछु भने तपाईँहरूको मायाले, प्रेमले, प्रेरणाले नेपाली कङ्ग्रेस यत्रो गौरवशाली पार्टीको यति ठुलो जिम्मेवारी तपाईँहरूको शुभेच्छाले, आशीर्वादले पुर्याउनु भएको छ। केही गल्ती कमजोरीहरू भएका होला, ती गल्ती कमजोरीलाई पनि सच्याएर तपाईँहरूले पार्टीमा लाग्दै गर्दाखेरि यो पार्टी जस्तो होस् भनेर चाहनुभएको थियो, जहाँ पुर्याउँछ भनेर चाहनुभएको थियो, अलिकति थोरै तलमाथि भएको होला, केही गल्ती कमजोरी भएका होलान्, तर पार्टीले त्यो ठाउँसम्म पुर्याएरै छाड्छौँ। तपाईँहरूले भरोसा गर्नुभएको ठाउँसम्म त्यति छ। तपाईँहरूले गर्नुभएको शुभेच्छा आशीर्वादबाट सरकारमा पुग्छ कि पुग्दैनौँ, भोलि गएर भोलि मन्त्री प्रधानमन्त्री हुन्छ कि हुँदैन, के हुन्छ, त्यो सबै कुरा गौण हो। तर काङ्ग्रेस जस्तो हुनुपर्छ, निष्ठाको कुरा जुन कुरा गर्नुभयो, आस्थाको केन्द्र, निष्ठाको केन्द्र फेरि एकपल्ट बनाउनुपर्छ भन्ने जुन तपाईँहरूको चाहना छ, त्यस्तो पार्टी चाहिँ बनाएर छाड्छौँ।